कुनै पनि जीव विकास र जीवन निरन्तरताको निमित्त पौष्टिक आहार नभई नहुने तत्त्व हो। पौष्टिक आहारहरूमध्ये मासु पनि एक हो। अझ बढ्ने उमेरका बालबालिकाहरूको स्वास्थ्यका लागि झन यसको ज्यादै महत्त्व रहेको छ। मांसाहारी भोजनको परम्परा मानव जीवनको विकाससँग गाँसिएको छ। विकासको क्रमसँगै मानिसहरूको खानपानमा पनि विभिन्न किसिमका स्वाद र परिकारहरू थपिँदै गयो। एकातिर आदिकालदेखि आधुनिक कालसम्मको यात्रामा मासुजन्य पदार्थहरूका विभिन्न परिकारहरूको उपभोग बढिरहेको छ भने अर्कोतर्फ अव्यवस्थित रूपमा पशुवध गर्ने चलन, वधस्थलबाट निस्कने फोहोर मैलाको समस्या तथा गुणात्मक रूपमा निम्न स्तरका मासु पसलको वृद्धि पनि भइरहेको छ। मासुको लागि पशुहरू विभिन्न यातायातका साधनहरूमा अव्यवस्थित तरिकाबाट वध गर्ने स्थलमा ल्याइन्छ र यी पशुहरूलाई जथाभावी तरिकाबाट मुख्य मुख्य सहरको कुना काप्चा र खोलाको किनारमा पशुवध गरी खाने मासु तयार गरिन्छ। यस प्रकारको अव्यवस्थित तरिकाबाट न्यून गुणस्तरको मासु उत्पादन गरी वितरण गर्दा विभिन्न रोगहरू जस्तै पशुबाट मान्छेलाई सर्ने रोग, जोनोटिक डिजिज र सूक्ष्म जीवाणुबाट सर्ने रोग विष तत्त्वमा परिवर्तन भई उपभोक्ताहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न जान्छ। दूषित मासु वा अव्यवस्थित तरिकाबाट बिक्री वितरण गरिएको मासुको उपभोग मध्ये 60 देखि 80% मानिसलाई रोग लाग्ने तथ्य WHO को सर्वेक्षणद्वारा पुष्टि भइसकेको छ। अझै पनि देशका विभिन्न स्थानहरूमा रङ्ग लगाएको छाला सहितको मासु बिक्री गर्ने चलन छ। तर छाला सहितको मासु भन्दा रङ नलगाएको छाला रहितको मासु स्वस्थकर र पोसिलो हुन्छ। घर पालुवा पशुपक्षीहरू जस्तै खसी, कुखुरा, राँगा, सुँगुर, बङ्गुर आदिलाई काट्नुदेखि लिएर पकाउन्जेलसम्म विशेष व्यवस्थापन र ध्यान दिएमा हाम्रो शरीरले स्वस्थकर र पौष्टिक तत्त्व प्राप्त गर्न सक्छ। यसै कुरालाई दृष्टिगत गरी देशका विभिन्न ठाउँमा मासु व्यवसायी महिला पुरुषहरूले स्वस्थकर मासु उत्पादन गर्ने जमर्को गरेका छन्। यसै सन्दर्भमा स्वस्थकर मासु उत्पादन गर्ने क्रममा सामुदायिक पशु विकास आयोजना लागू भएका जिल्लाहरूमा महिला र पुरुषहरूको सहभागिताबाट मासु पसल सुधारका कार्यक्रमहरू साझेदारीको रूपमा सञ्चालन गरिँदै आएको छ। अहिले पाल्पा र गुल्मी जिल्लालाई स्वस्थ मासुको लागि नमुना क्षेत्रको रूपमा गनिन थालिएको छ। तमघास गुल्मी जिल्लाको सदरमुकाम मात्र नभई एक महत्त्वपूर्ण व्यापारिक केन्द्रको रूपमा पनि चिरपरिचित छ। तमघास बजारमा अहिले सामुदायिक पशु विकास आयोजना जिल्ला पशु सेवा कार्यालय गुल्मी मार्फत 2063 साल असारबाट गुल्मी मासु व्यवसायी सङ्घ गठन गरी स्वच्छ मासु पसलको सञ्चालन सुरु गरेको छ।
मासु व्यवसायीहरूलाई विभिन्न किसिमको जोनोटिक रोग सम्बन्धी गोष्ठी र चाहिँ स्वच्छ मासु उत्पादन सम्बन्धी चाहिँ तालिम गोष्ठीहरू चाहिँ सञ्चालन गर्छ। मासु व्यवसायीहरूलाई हामीले चाहिँ के भन्दाखेरि मासु जहिले पनि सफा ठाउँमा काट्ने र काटिसकेपछि चाहिँ त्यसलाई चाहिँ मासुलाई छोपेर राख्ने र चाहिँ मासु बेच्दाखेरि पनि एप्रोनहरू प्रयोग गरेर र चाहिँ मासु काट्ने सामान पनि अब डेली त्यसलाई चाहिँ सफा गरेर मात्र चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले सुझाव दिइरहेको।
अहिले यस गुल्मी जिल्लामा 20वटा स्वच्छ मासु पसलहरू सञ्चालन गरिएका छन्। पसलहरूमा झिँगा नआओस् भनी वरिपरि सिसा तथा जालीले घेरिएको छ। गुल्मीमा मासुलाई चिस्यान गर्ने व्यवस्था तथा वधस्थलको राम्रो व्यवस्था गरिएकोले अहिले तमघासवासीले स्वच्छ मासु खान पाएका छन्।
पहिला हेर्नुहोस्, बासी मासुहरू बेच्ने गर्थे यताउता होइन, यो माखाहरू घन्किने यताउता गर्थ्यो। अहिले अब यो सिसाहरू यताउता होइन व्यवस्थित भयो। त्यसपछिबाट अहिले त्यो किसिमको व्यवहार छैन। अहिले स्वच्छ मासु, अहिले धेरै भिन्नता छ।
पहिलाको र अहिलेको त धेरै फरक छ सर। पहिला अब जहाँ मनले यस्तो बाहिर काट्थे, अब माखाहरू लाग्थे ओर्थे। अहिले अब सिसाहरूले बन्दी गरेर काट्छन्, सुरक्षा छ, राम्रो छ खानेकुरालाई, धेरै राम्रो छ पहिलाभन्दा। महँगो भए पनि हामीले अहिले राम्रो खाना गरे हामीलाई त्यस्तोमा त महँगो भए पनि खासै दुखी छैनौँ, ठिकै छ।
हिजोको दिनमा सडकमा पत्ता, बोरा ओछ्याएर मासु बिक्री वितरण गरिन्थ्यो, तर अहिले व्यवस्थित भएपछि सहरमा सफा सुग्घर पनि भएको छ।
पहिलेदेखि भन्दा अहिले राम्रो छ, एकदम सेफ छ, माखा हुन्न, सफा हुन्छ। अहिलेको बिक्रीलाई एकदम मन पराएको छ।
हाम्रो चाहिँ खर्च चाहिँ यसमा चाहिँ 3 लाख 50,000 समथिङ खर्च भएको छ। त्यसमध्ये 1 लाख जति चाहिँ पशु विभागबाट हामीलाई चाहिँ सहयोग भएको छ। पहिले त्यो स्वच्छ मासुहरू पाइन्थेन, फोहोरो उसमा काम गरिराख्ने यताउति गर्ने गरेर अहिले चाहिँ अब सफा सुग्घर गरेर चाहिँ किरा झिँगा किराबाट बचेको छ होइन, बचाइएको छ। त्यो गर्दा धेरै फरक परेको छ, उपभोक्तामा पनि छ।
मासु व्यवसायीहरूले उपभोक्ताहरूलाई मासु बिक्री वितरण गर्दा मासु व्यवसायीहरू पनि स्वस्थ हुन पर्दछ। रोगी मानिसले मासु बिक्री गर्दा आफूसँग भएको रोगको कीटाणु कुनै माध्यमले मासुमा गई उपभोक्तालाई पनि सर्न सक्दछ।
मान्छे नै सफा भएन भने त्यही मान्छेबाटै फेरि चाहिँ मासुमा चाहिँ रोग सर्न सक्छ। जस्तै एउटा ट्युबरकुलोसिस लागेको बिरामी छ भने त्यसले त्यो मासु बेच्दाखेरि अब उसलाई खोक्दा अथवा खोक्दाखेरि चाहिँ त्यो मासुमा पर्यो भने त्यही मासुको माध्यमबाट चाहिँ ट्युबरकुलोसिस अरू मान्छेमा पनि सर्न सक्छ। ती कुराहरू पनि हामीले तिनीहरूलाई टाइम टाइममा चाहिँ के भन्दाखेरि विभिन्न रोगहरू बारेमा चेकअप पनि गराउनुपर्छ भनेर मासु व्यवसायीहरूलाई भनेको।
पाल्पा जिल्लाको तानसेन बजार अति नै रमणीय छ, तर यहाँ मासु व्यवसायी सङ्घको गठन हुनु अघि बाटो बाटोमा मासुको हड्डीहरू भेटिन्थ्यो र सडकमा फोहोर झिँगा भन्किएको दृश्य पनि देखिन्थ्यो। सामुदायिक पशु विकास आयोजना, जिल्ला पशु सेवा कार्यालय, तानसेन नगरपालिका, उपभोक्ता संरक्षण मञ्च आदिको पहलमा स्वच्छ मासु बिक्री वितरणको लागि मासु व्यवसायहरूलाई तालिम गोष्ठीको आयोजना गरिदिएपछि 2060 सालमा पाल्पा मासु व्यवसाय समिति विधिवत दर्ता गरिएपछि मापदण्ड अनुसारको पसलहरू निर्माण हुन थाल्यो। अहिले पाल्पामा 70वटा स्वच्छ मासु पसलहरू छ।
हामीले एउटा चाहिँ यो अब स्वच्छ मासु उत्पादन गर्नु पर्यो र उपभोक्ताहरूलाई चाहिँ स्वच्छ र चाहिँ एउटा शुद्ध चाहिँ मासुहरू उपलब्ध गराउनु पर्यो भन्ने उद्देश्य राखेर चाहिँ 2060 सालमा यस तानसेन नगरपालिकामा छरिएर रहेका मासु व्यवसायीहरूलाई हामीले एक थलोमा चाहिँ ल्याएर चाहिँ एउटा मासु व्यवसायी समिति गठन गऱ्यौँ। र त्यसपछि हामीले बेला बखतमा यो स्वच्छ मासु उत्पादन हुन्छ कि हुँदैन, अर्थात् व्यवसायीहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हिसाब किताबले चाहिँ हामीले एउटा अनुगमन समिति चाहिँ गठन गरियो। अहिले हामीले बिचमा गरेका क्रियाकलापहरूमा चाहिँ यो भएका मासु पसलहरूलाई हामीले कसरी सुधार गर्ने, अर्थात् वधस्थानलाई कसरी हामीले चाहिँ सुधार गर्ने ताकि त्यहाँबाट चाहिँ उत्पादन हुने चाहिँ फोहोरका कारणले हुने विभिन्न किसिमका समस्याहरूलाई चाहिँ एउटा चाहिँ कम गर्न, अर्थात् त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले चाहिँ पशुपन्छी बजार प्रवर्धन निर्देशनालय, सामुदायिक पशु विकास आयोजना र त्योभन्दा पहिला हाम्रो चाहिँ तेस्रो पशु विकास आयोजनाबाट चाहिँ मासु पसल सुधार कार्यक्रम अन्तर्गत चाहिँ हामीले कोही मासु पसलहरूलाई चाहिँ विभिन्न चाहिँ उपकरणहरू, औजारहरू उपलब्ध गरायौँ। त्यस्तै चाहिँ स्वच्छ मासु उत्पादनको लागि चाहिँ तालिमहरू गरायौँ। त्यस्तै चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ व्यवसायहरूलाई राखेर गोष्ठीहरू गरायौँ र मासु पसल सुधार तथा वधस्थल सुधारको लागि हामीले 11वटा मासु पसलको लागि चाहिँ हामीले चाहिँ यो साझेदारीमा कार्यक्रम सञ्चालन गऱ्यौँ, जसको फलस्वरूप अहिले चाहिँ त्यसको प्रभावबाट चाहिँ बजारमा चाहिँ एउटा स्वच्छ मासु उत्पादन र हेर्दाखेरि पनि अलिकति पसलहरू पनि अलिक आकर्षक र व्यवसायहरूमा पनि सफा सुग्घरीपनमा चाहिँ अलिकति चाहिँ प्रयास राम्रो भएको हामीले देखेका छौँ।
समितिले मूल्य निर्धारण गर्दा बैठक बसी जिउँदो पशुको मूल्यको आधारमा मूल्य थपघट गर्ने गर्दछ। यहाँको प्रत्येक मासु पसलमा जाली सिसाले घेरिएको छ भने डिफ्रिज र फ्रिजको व्यवस्था समेत गरिएको छ। प्रत्येक व्यवसायीहरूले आफूले के को मासु बिक्री वितरण गर्ने हो त्यसको मूल्य सूची राख्नु पनि पर्दछ।
यो व्यवसायले पहिलाको भन्दा तुलनामा अहिले चाहिँ धेरै राम्रो छ। मलाई चाहिँ अब अहिले चाहिँ यो जनघनत्व बढी भएको कारण पनि हुनसक्छ, एउटा चाहिँ यो शुद्धताको कारण पनि हुनसक्छ। तर पहिलाभन्दा अहिले चाहिँ बजारमा चाहिँ जस व्यवसाय राम्रो भएको तर धेरै व्यवसायहरू साथीहरूको मुखबाट सुनिन्छ, तर राम्रै छ। तर यहाँ पहिला कस्तो थियो भने मासु अब जो कोही उपभोक्ताले खाँदा पनि यहाँ चाहिँ के चिजको के खाँदैछु भन्ने प्रश्न थिएन। तर यो मासु व्यवसाय समिति आइसकेपछि खसीको दोकानमा चाहिँ खसीकै, राँगोको दोकानमा राँगोकै, भैँसीको दोकानमा भैँसीकै, बाख्राको दोकानमा बाख्राकै मासु पाइने भनेर व्यवसाय समितिले प्रष्टमा देखिने गरेर एउटा चाहिँ मूल्य सूचीको बोर्ड नै दिएको छ। त्यहाँबाट चाहिँ अहिले उपभोक्ताहरू त्यो बोर्ड हेरेर फलानु दोकानमा यो पाइन्छ भनेर ढुक्कसँग खान चाहिँ विश्वस्त छ र अहिले उनीहरू चाहिँ खुसी पनि छ। यो दर रेटमा पनि अब पहिला पहिला चाहिँ एक ठाउँमा अर्को रेट, अर्को ठाउँमा अर्को रेट हुने, ठगिने सम्भावना पनि बढी थियो। अहिले चाहिँ एकरूपता छ सबैमा र शुद्धता भनेको धेरै नै पहिलाभन्दा सरसफाइमा पनि धेरै शुद्धता भइरहेछ। यो समिति आएदेखि यसले राम्रो चाहिँ काम गरेको मलाई लाग्छ। हुनलाई त यो जिल्ला पशु सेवा कार्यालय, यो चाहिँ तपाईँको सामुदायिक पशु विकास आयोजना, त्यहाँबाट हाम्रो चाहिँ सहयोग त आइरहेको छ।
अहिले पहिलाभन्दा धेरै खुसी छन्। ग्राहकलाई पनि अब राम्रो मासु पाउने भए, साफसफाइ ठिक हुने भएछ, ग्राहकमा केही सन्तुष्टि भएर केही हाम्रो ग्राहक पनि बढ्ने भए।
स्वच्छ मासु बिक्री वितरणको लागि महिलाको पनि सहभागिता यहाँ देखिन्छ। स्वच्छ मासुको बिक्री वितरण सुरु भएपछि आफ्नो व्यापारमा वृद्धि भएको बताउँछिन्।
पहिलाभन्दा अहिले धेरै फरक छ। पहिला हाम्रो यति व्यापार हुँदैन थियो, अहिले धेरै व्यापार छ। मलाई सोध्नुहुन्छ तपाईँले यति ठाउँमा पनि यस्तो सुधार गर्नुपर्छ, तपाईँको के व्यापारमा सन्तुष्टि हुनुहुन्छ भनेर सोध्नुहुन्छ उहाँ भेटनरी डाक्टरहरूले पनि। तर सुधार छ यहाँ, यति मैले सुधार गरिसकेपछि जति टाढा टाढाको मान्छेहरू पनि आउँछन्, यहाँ राम्रो मासु पाइन्छ, सफा मासु पाइन्छ भनेर आउँछन् धेरै। मलाई त्यस्तो व्यापारमा जे होस् सन्तुष्टि नै छ भन्नु पर्ला। अनि त्यसपछि व्यापार बढेको हो, पहिलाभन्दा धेरै राम्रो छ।
स्वच्छ मासु सेवनको लागि मासुलाई चिस्यान गराउन आवश्यक पर्दछ। चिस्यान गरेको मासुमा सूक्ष्म जीवाणुको वृद्धि नहुने भएकोले उपभोगको लागि सुरक्षित मानिन्छ।
मासु काटिसकेपछि कम्तीमा त्यसलाई चाहिँ डिफ्रिजमा अर्थात् फ्रिजमा राखिदियो भनेदेखि त्यहाँ भएका जुन कीटाणुहरू त्यो मुक्त हुन्छ। त्यस कारण चाहिँ फ्रिज गराएर मात्रै मासु बिक्री गर्दा राम्रो हुन्छ र सफा सुग्घर चाहिँ मासु उपभोक्ताले उपभोग गर्न पाउँछ।
पाल्पामा गरिएको यस किसिमको प्रयासबाट पाल्पालीहरूले अहिले स्वच्छ मासु खान पाएका छन्, जसको कारण पाल्पालीहरू खुसी छन्।
फरक नै छ, किन भन्दा पहिला खुल्ला थियो पसल, सिसाहरू थिएन, व्यवस्थित थिएन, झिँगाहरू भन्केको लानु पर्थ्यो, अब बाध्यता थियो, मासु दिनै पर्थ्यो, मासु मागेपछि होटलवाला भएपछि। अहिले चाहिँ सिसाहरू राख्यो, जालीहरू राख्यो, व्यवस्थित छ, झिँगा भन्केको खानु पर्दैन, सफा सुग्घर छ।
अहिले त धेरै भिन्नता छ नि। तपाईँको पहिला एकदम खुला रूपमा राखेर बेच्ने, अनि त्यो बेसार सेसार लगाउने, त्यसो गरेर रङहरू लगाएर बेच्ने थियो भने अहिले अब बन्द सिसामा जालीहरू राखेर माखाहरू नबसोस् भनेर माखा जालीहरू राख्ने, सिसाहरूले छेकेर बेच्ने र यो रङहरू राख्न नदिने भएपछि मासुमा एकदम स्तरीयता देखिन आएको छ।
पाल्पा जिल्लामा मासु व्यवसायीहरूलाई व्यवस्थित गरी स्वच्छ मासु उपभोक्ताहरूलाई दिएकोमा नगरपालिकाको भूमिका के रह्यो?
म यहाँ 5-7 वर्ष अगाडि पनि भएको हुनाले त्यतिखेर निकै अव्यवस्था थियो। खुला रूपमा मासु बिक्री गर्ने, जाली पनि नराख्ने, अनि त्यसको हड्डीहरू पनि बाहिर बाटोमा फ्याँक्ने, गनाउने र मासु एरिया भनेपछि दुर्गन्धित एरिया पनि थियो। अहिले चाहिँ सिसाभित्र राख्ने, व्यवस्थित हुने, जुन चाहिँ अरू जिल्लामा यति व्यवस्थित भएको मैले पाएको छैन। अरू जिल्लाभन्दा तुलनात्मक रूपमा यहाँ केही व्यवस्थित छ, तर मासु कुन स्तरको छ, गुणस्तरीय छ छैन त्यो जाँचेर खाने नगरेको हुनाले सरसफाइ भए पनि मासु चाहिँ कस्तो छ भन्ने कुरा उपभोक्ताहरूलाई जानकारी दिनको लागि अझ केही सुधारहरू गर्नुपर्छ भन्ने लागेको छ। र अरू जिल्लाले पनि यस्तै पशु सेवा कार्यालय, मासु व्यवसायी सङ्घ यीहरूबाट समन्वय गरेर नगरपालिकाले इजाजत दियोस् र अरू जिल्लामा पनि सम्भव छ र सकिन्छ भने एउटा अनुगमन टोली छुट्टै बनाएर बेला बखतमा मासु पसलहरूको अनुगमन गर्ने र गुणस्तरीयमा सुधार गर्दै लग्यौँ भने अवश्य पनि ग्राहकहरूले गुणस्तरीय मासु खान पाउँछन्।
अहिले पाल्पाको मासु बेचबिखनको कुरा गर्दाखेरि एउटा क्वालिटी, गुणस्तरीय र एउटा लेभलको पनि, जस्तै बाख्रीको मासु भए मासु, बाख्रीको मासु, भैँसीको भए भैँसी, राँगाको भए राँगा, खसीको भए खसी, कुखुरा, हरेकको चाहिँ क्याटेगोराइज छुट्याएर एउटा शुद्ध, सफा र क्वालिटी र त्यसमा चाहिँ कुनै पनि तपाईँको अहिले स्वाट्ट हेर्दाखेरि साँच्चै मासु खान योग्य छ र त्यो मासुमा कुनै त्यस्तो चाहिँ मतलब कीटाणुहरू चाहिँ मतलब छैनन् र अहिलेको चाहिँ प्रदूषण वायुमुक्त चाहिँ मासु छ भन्ने किसिमले चाहिँ अहिले पाल्पाको मासुहरूमा चाहिँ र बेचबिखनमा चाहिँ धेरै परिवर्तन आएको छ र अहिले उपभोक्ताहरूले पनि पाल्पाको मासुको बारेमा अलिकति सरसफाइ र व्यवस्थित भएको कुरा चाहिँ महसुस गरेको अवस्था छ। स्वयं तपाईँको उपभोक्ताको लेभलबाट चाहिँ सक्रिय भएर चाहिँ एउटा इमान्दारी र नैतिकताभित्र रहेर काम गर्ने चाहिँ मतलब प्रवृत्तिलाई पनि प्रोत्साहित गर्नुपर्छ र उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ र गर्यो भने मलाई लाग्छ पाल्पा मात्र होइन देशमै मासु व्यवसायहरू र व्यवस्थापन यस बेचबिखनमा चाहिँ आमूल परिवर्तन हुन्छ। अन्यथा के देखियो भने कुनै ठाउँमा ल अहिले पाल्पामा चाहिँ हामीले ठुलो चाहिँ मतलब एक्सर्साइज गऱ्यौँ र धेरै ट्याक्टफुल किसिमले एउटा व्यवसायलाई पनि उत्साहित किसिमले चाहिँ जुन किसिमले चाहिँ काम गरिराखेका छौँ त्यो आधारमा पाल्पामा चाहिँ सफल हुन सकेको।
फलस्वरूप मासु व्यवसायीहरूले वैज्ञानिक तरिकाबाट ग्राहक समक्ष स्वस्थकर मासु पुर्याउन सफल भएका छन्। त्यस अनुरूप पाल्पा र गुल्मी जिल्लाका व्यवसायीहरूले स्वस्थ मासु उत्पादन र बेचबिखन गर्नुमा उदाहरणीय कार्य गरेका छन्, जुन अन्य मासु व्यवसायको लागि प्रेरणाको स्रोत बन्न सक्छ। स्वच्छ मासु पसलको आरम्भ गर्न सामुदायिक पशु विकास आयोजनाको भूमिका कस्तो रहेको छ त?
खास गरी यो बजारीकरण चाहिँ यो विविधीकरण र चाहिँ एग्रो मार्केटिङ एन्ड प्रोसेसिङमा जुन सिएलडिपीको चाहिँ लक्ष्य छ त्यो अनुसार चाहिँ हामीले जिल्ला स्तरको कार्यक्रममै एउटा रिफ्लेक्ट गरेर चाहिँ यो मासु पसल सुधार कार्यक्रमहरू, तिनीहरूलाई चाहिँ मासु व्यवसायहरूलाई ट्रेनिङका कुराहरू, यो चाहिँ क्षेत्रीय स्तरको, जिल्ला स्तरको र कुनै कुनै केन्द्रीय स्तरको पनि यो तालिमहरू र त्यस्तै चाहिँ यो एउटा अन्तर्क्रियाहरू, गोष्ठीहरू र यो चाहिँ एक्सपोजर भिजिटहरू, यस्तो किसिमको कार्यक्रमहरूमा चाहिँ सामुदायिक पशु विकास आयोजनाले चाहिँ जिल्ला पशु सेवा कार्यालयको कार्यालय के अरे कार्यक्रम मार्फत सिधै चाहिँ केन्द्रमा चाहिँ यो आयोजनाबाटै अर्थात् क्षेत्रीय स्तरबाट यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन भएका छन्।
यो प्रयास देशका अन्य जिल्लाहरूमा पनि सञ्चालन हुन अति आवश्यक छ। मासु जस्ता संवेदनशील आहारमा सफाई र स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्दछ। उपभोक्ता आफैले पनि आफ्नो स्वास्थ्यप्रति सचेत हुनुपर्ने देखिन्छ र सो भइदिए चेतना पाएका व्यवसायीहरूले स्वस्थ मासु बिक्री वितरणका लागि व्यवस्थापन र सरसफाइमा सुधार गर्दै जाने सहज स्थिति बन्दै जानेछ भन्ने विश्वास लिन सकिन्छ।